नमस्ते नमस्ते नमस्ते, सम्पूर्णमा नमस्ते हजुर। म चाहिँ हजुरहरूकै मेची महाकाली साइकल यात्री वर्षा ओली। अहिले म छु सर्लाही जिल्लाको यस भरततालमा। मेरो ब्याकग्राउन्डमा पनि तपाईँले देख्न सक्नुहुन्छ। भरततालमा म अहिले आइसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ एक प्रकारको नेपालको सबैभन्दा चर्चित ताल, नेपालमा यत्तिको ताल चाहिँ यो सायद पहिलोचोटि नै होला आर्टिफिसियल रूपमा बनेको ताल। तपाईँ देख्न सक्नुहुन्छ। म ब्याकग्राउन्डमा तपाईँ देखाउँदैछु। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र भई कुन जिल्ला र नेपाल बाहिर भई कुन देशबाट हेर्दै हुनुहुन्छ र कतिजना आउनु भएको छ यस भरततालमा, एकचोटि त्यो पनि कमेन्ट गरिदिनु होला। र भरतताल घुम्न आउनुभएका म एक पर्यटकसँग कुराकानी गर्न गइरहेको छु। सर नमस्ते हजुर।
नमस्ते।
यसरी बोलिदिनु। नमस्ते हजुर।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम शम्भु प्रसाद शाह हो।
शम्भु प्रसाद। अनि आज भरतताल घुम्न आउनु भएको रहेछ।
हजुर।
अनि तपाईँ कुन ठाउँबाट आउनुभयो नि?
बारा जिल्ला।
बारा जिल्लाबाट।
हजुर, कलैया।
कलैयाबाट।
हजुर।
अनि के उद्देश्य अथवा कस्तो के सुनेर आउनुभयो तपाईँ भरतताल घुम्न चाहिँ?
यहाँ सुनेर आएको कि भरतताल राम्रो छ।
हजुर।
त्यहाँ शान्तिको प्रतीक छ।
हजुर।
त्यही भएर अब हेर्छु।
कस्तो लाग्यो त जुन सुन्नु भएको थियो त्यो जस्तो लाग्यो कि लागेन?
राम्रो त राम्रो लागिरहेछ।
हजुर।
राम्रो त राम्रै छ, अब हेरिरहेछौँ।
सिमरा भन्नुभयो होइन? सिमरादेखि त नजिकै हो नि त यहाँ, होइन र?
नजिकै हो, एक घन्टा।
पहिलोचोटि आउनुभयो कि कति?
पहिलोचोटि हो।
ए पहिलोचोटि। किन यति ढिला गर्नुभयो त यो?
अब त त्यही हो, हामी पनि त बिजनेस मान्छे।
हजुर, व्यापारी होइन?
हजुर।
ए टाइम म्यानेज गरेर आउनुभयो। हस्।
त्यही हो।
त सोचे भन्दा राम्रो लाग्यो कि ठिकै लाग्यो?
ठिकै छ।
हजुर। तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
हस् हस्।